स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क अनुसार 753 मध्ये अझै 649 स्थानीय तहमा आधारभूत अस्पताल छैनन्। झन्डै 2600 वटा तह स्वास्थ्य संस्था विहीन छन्। अहिले पनि कतिपय दुर्गम क्षेत्रबाट उपचारकै लागि हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएका खबर सामान्य ठानिन्छ। यता देशकै राजधानी काठमाडौँमा रहेका अस्पतालमा समेत सेवा सुविधा चुस्त छैनन्। मुख्य अस्पताल वीर, टिचिङ, कान्तिबाल, पाटन राष्ट्रिय ट्रमा सेन्टर लगायतमा मात्र अपरेसन गर्न 2 वर्षदेखि कुरेर बसिरहेका बिरामीको सङ्ख्या झन्डै 14,000 माथि छ। अन्य बिरामीको अवस्था पनि उस्तै छ। जबकि संविधानले नै सबैको घरमा डाक्टर नपुगे पनि सबै बिरामीहरू अस्पतालसम्म पुग्ने र स्वास्थ्य सेवा लिन सक्ने परिकल्पना गरेको छ। तर संविधान र ऐनले गरेका सामान्य व्यवस्था समेत कार्यान्वयन नहुँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। नागरिकले संविधान प्रदत्त पाउनुपर्ने हक उपभोग गर्न नपाउँदा संविधानको खिल्ली उडेको मात्रै छैन, हाम्रो सन्दर्भमा राज्यको औचित्यमाथि पनि प्रश्न उठेको छ। खर्च गर्न सक्ने वर्गको लागि स्वास्थ्य सेवाको पहुँच सहज छ, स्वदेशमा नभए विदेशमा छ, तर निम्न वर्गको लागि अवस्था अझै उस्तै छ। गरिब विपन्न जाने सरकारी अस्पतालमा टिकट पाउनु लडाईँ जिते जस्तो हुन्छ, कतै औषधि त कतै चिकित्सककै अभाव छ। नेपालको स्वास्थ्य सेवा किन सबै नागरिकको पहुँचमा छैन? दिनहुँ यति धेरै बिरामी बढ्दा पनि अस्पताल, चिकित्सक एवं प्राविधिक जनशक्ति किन पर्याप्त छैनन्? के हाम्रा अस्पतालमाथि सेवाग्राहीको विश्वास छ? अनि जनतालाई आधारभूत स्वास्थ्य दिने स्वास्थ्य संस्था राम्रा हुन नसकेका हुन्? हाम्रा नागरिकलाई आवश्यक स्वास्थ्य सेवा दिन पनि राज्य किन यति निरीह छ? आफ्ना नागरिकलाई आवश्यक स्वास्थ्य सेवा दिन पनि राज्य किन यति निरीह छ? आजको सरोकारमा यिनै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। नमस्कार, म विकास थपलिया। सरकारको यो अङ्कमा सरकारी अस्पतालमा तपाईँ हामीले भोग्दै आएको समस्या उठाएका छौँ। आजको सरोकारमा यिनै विषयमा केन्द्रित रहेर हामीले निम्त्याएका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, त्यसैगरी जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती र धुलिखेल अस्पतालका संस्थापक प्राध्यापक डाक्टर रामकण्ठ मकाजु श्रेष्ठ। नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ कार्यक्रम सरोकारमा। म कुराकानीको सुरुवात सचिवज्यूबाट गर्न चाहन्छु। तपाईँको स्वास्थ्य कस्तो छ?
ठिकै छ।
अनि तपाईँले नेतृत्व गर्नुभएको अस्पतालहरूको स्वास्थ्य?
मैले अस्पताल मात्रै नेतृत्व गर्दिनँ, देशकै स्वास्थ्य चाहिँ स्वास्थ्य मन्त्रालयले हेर्ने हुनाले ठिकै छ जस्तो लाग्छ हजुर।
पक्कै पनि।
अहिलेको अवस्थामा पहिले हेरेको केही न केही सुधार भएका जस्तो चाहिँ मैले आफ्नो कार्यकालमा अनुभूति गरेको छु।
सचिवज्यू, म दुईवटा दृष्टान्त राखेर यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। पहिलो दृष्टान्त फागुन 19 गते शुक्रबार बाजुराको बुढीनन्दा गाउँपालिका स्थित भुजेल भन्ने स्थानमा दुई दाजुभाइ देवीलाल लुहार र लाल लुहार दुई दाजुभाइ भिरबाट लडे। त्यहाँका सिडिओले गृह मन्त्रालयमा फोन गर्नुभयो, हेलिकप्टर पठाइदिनुहोस् भनेर उद्धारको लागि फोन गर्नुभयो, हेलिकप्टर गएन। त्यहाँका उपमेयरले जहाजमा राखेर ऋणमा उनीहरूलाई नेपालगञ्ज मेडिकल अस्पताल पठाउनु भयो र अहिले आइसियुमा ती दाजुभाइको उपचार भइरहेको छ। अर्को दृष्टान्त फागुन 3 गते बुधबार, यो एउटा राष्ट्रिय सरोकारको विषय पनि छ। नेपाली काङ्ग्रेसका नेता एवं सांसद चन्द्र भण्डारी एलपी ग्यास दुर्घटनामा पर्नुभयो र उहाँलाई उपचारको लागि किर्तिपुर स्थित वन अस्पतालमा लगियो। वन अस्पतालले उपचार गर्न सक्दिन भनिसकेपछि उहाँलाई मुम्बई पुर्याइयो। अब प्रश्न उठ्छ, आकस्मिक उपचारको लागि सिंहदरबारलाई गुहार्नुपर्ने अवस्था जुन छ, यसले आम विपन्न पहुँच नभएका गरिबहरूलाई अस्पतालसम्म पुर्याउन सक्छ? त्यसै गरी चन्द्र भण्डारीकै सन्दर्भमा कुरा गर्ने हो भने जो सधैँ भन्नुहुन्थ्यो कि म आफ्नो देशभित्रै उपचार गर्छु भन्नुहुन्थ्यो, उहाँलाई उपचारको लागि मुम्बई पुर्याउनु पर्ने अवस्था रह्यो।
चन्द्र भण्डारी जस्ता बिरामीले उपचार गर्न सक्ने ल्याकत पनि हाम्रो अस्पतालहरू राख्दैनन्। वा अर्को यसलाई अर्को कोणबाट हेर्ने हो भने यदि चन्द्र भण्डारीको ठाउँमा कुनै विपन्न गरिब नागरिक थिए भने उनीहरूको अवस्था के हुन्थ्यो?
जिल्लामा डाक्टर पुर्याउने काम प्रदेशको हो अहिलेको नियमले। जिल्लाको संरचना, स्थानीय तहको संरचनामा डाक्टर दिने काम हामी संहितामा गइसकेपछि त्यो प्रदेशले गर्ने हुनाले अहिले पनि हामीसँग भएका करारका डाक्टरहरू जो एमबिबिएस गरेर एमडी गरेर हामी कहाँ आउनुहुन्छ उहाँहरूलाई अहिले हामीले जिल्लामा र सकेसम्म प्रदेशमा, प्रदेशले चाहिँ सम्बन्धित जिल्लाहरूमा पठाउने गरेको छ। इमर्जेन्सी म्यानेजमेन्ट उहाँहरूले गर्न सक्नुभयो भए त्यसलाई पहिलेको हेरिकन उपलब्धिले मान्नुपर्छ। एउटा पाटो त्यो भयो भने मान्य चन्द्र भण्डारीको केसमा नेपाली काङ्ग्रेसका चर्चित पोलिटिसियन पनि र एउटा अर्को डर पनि डाक्टरहरूलाई के हो भने यदि भोलि केही कम्प्लिकेसन भयो बर्नको केसमा भने त्यसपछि के गर्ने, हामीसँग त योभन्दा बढी उपाय छैन भन्ने एउटा डरले पनि हामीले दुइटै पाटोलाई हेरेर उहाँलाई चाहिँ रेफर गरेको हुनुपर्छ।
एउटा सामान्य नागरिकलाई चाहिँ त्यही किसिमको चाहिँ जटिलता उत्पन्न भयो भने राज्यले, स्वास्थ्य मन्त्रालयले त्यो नागरिकलाई उपचारको लागि विदेश पठाउँछ?
राज्यले पठाउन सक्दैन हजुर। अहिले राज्यको जुन आर्थिक संरचना छ त्योले त्यो अवस्थामा राज्यले बाहिर पठाउने प्रवृत्ति जुन पहिले थियो त्यो बन्द गरेको छ र सकेसम्म नेपाल सरकारले सरकारी अस्पताल अथवा नेपालमै भएका अस्पतालमा यदि त्यो सेवा दिन सकिन्न भने मेडिकल बोर्डको सिफारिसमा मात्रै बाहिर पठाउने गरिएको छ। नभए भने सकेसम्म हामीले ती सेवाहरू यहीँ नै दिने प्रयत्न गर्छौँ।
तपाईँहरूले नै नेतृत्व लिएको वीर अस्पताल, कान्ति अस्पताल, शिक्षण अस्पताल, जहाँ आम विपन्नहरूको बढी उपचार हुन्छ, सर्वसाधारणको बढी उपचार हुन्छ, त्यहाँ 9000 त्यस्ता बिरामीहरूले पालो कुरेर बसेका छन् अपरेसनको लागि अथवा अरू उपचारको लागि। त्यो पालो पनि कहिलेसम्म, आज, भोलि अथवा यो हप्ता अर्को हप्ताको लागि होइन, 2 वर्षसम्मको लागि।
तपाईँको रिपोर्टले त्यो देखायो, तर अझै पनि म त्यो पक्ष मान्ने पक्षमा छैन। अहिले हामीले सामान्य प्रधानमन्त्रीज्यू आइसकेपछि धेरै नै त्यसलाई परिवर्तन गरेका छौँ, अपरेसनको टाइमहरू चेन्ज गरेका छौँ। मुख्य कुरा वीर अस्पताल सरकारी अस्पतालमा सेवा लिन जाने सेवाग्राही बढ्नु भनेको सरकारी अस्पतालले सेवा दिएकै हो भन्ने पनि बुझाइ हुनुपर्छ मान्छेको। नभए भने हामीले देखाएको छौँ कतिपय अस्पतालहरू बन्द अवस्थामा पनि छन्, त्यहाँ मान्छे नगएका पनि छन्। हामीसँग मेडिकल कलेजहरू पनि होला, सामुदायिक अस्पतालहरू पनि होला, तर सरकारी अस्पतालमा जानेको सङ्ख्या बढ्नु भनेको सरकारी अस्पताललाई जनताले विश्वास गर्नु भन्ने हो। तर त्यो विश्वासलाई हामीले कति पूर्ति गर्न सक्यौँ, कति पूर्ति गर्न सकेनौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। वीर हस्पिटलको केसमा के हो भने आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि बनेका संरचनाहरू ती संरचना केन्द्रमा सेन्टर ठाउँमा छ र त्यसको एक्सपान्सन गर्न हामीले अहिले सकिरहेका छैनौँ। हामीले
तपाईँ यो हिसाबमा प्रतिरक्षा गर्नुहुन्छ, तर तपाईँहरूका अस्पतालको अवस्था के छ, त्यहाँको चाप के छ भन्ने विषयमा हामीले एउटा तथ्याङ्क पनि राख्न चाहन्छु। वीर अस्पतालका 17 अपरेसन थिएटर मध्ये 9वटा मात्र सञ्चालनमा छन्। 2 वर्षदेखि शल्यक्रिया गराउन पालो कुरिरहेका बिरामी 3000 नाघिसकेका छन्। यता कान्तिबाल अस्पतालको अपरेसन थिएटर 27 वर्ष पुरानो हो, उपकरण चुस्त दुरुस्त छैनन्। 3वटा थिएटर मध्ये स्थान अभावका कारण प्यासेजमा राखेर पनि शल्यक्रिया गर्ने गरिएको छ। कम्तीमा पनि शल्यक्रियाको पालो कुरिरहेका संख्या 3000 भन्दा बढी छ। त्रिवी शिक्षण अस्पताल 300 बेडबाट सुरु गर्दा 8वटा अपरेसन थिएटर सञ्चालनमा थिए। अहिले बेड संख्या बढेर 850 पुगिसक्दा पनि थिएटर भने 19वटा मात्र छन्। अस्पतालले क्यान्सरका बिरामीलाई लक्षित गरेर तत्काल 3वटा थिएटर थप्ने योजना बनाएको पनि अझैसम्म थप्न सकेको छैन। अस्पतालमा 305 जना शल्यक्रिया गराउन पालो कुरिरहेको अवस्था छ। सचिवज्यू, कुन अस्पतालमा कति बिरामीहरूको चाप छ भन्ने तपाईँहरूकै अस्पतालको तथ्याङ्क, तपाईँहरूकै तथ्याङ्क मैले प्रस्तुत गरेँ।
हजुर
यसले चाहिँ ती आम नागरिकहरू, विपन्न गरिब जसलाई भुइँ मान्छे भन्छौँ हामी, उनीहरूले चाहिँ मरे मरुन् भनेर छाड्ने प्रवृत्ति हो यो।
होइन, यसमा स्वास्थ्य मन्त्रालयलाई तपाईँले यसमा दोष दिने भन्दा नि यो के छ भने हामीले 30 वर्ष अगाडिको ओएनएमको आधारमा हाम्रा संरचनाहरू चलेका छन्। हाम्रो ह्युमन रिसोर्सेसहरू, हाम्रो डाक्टरको सङ्ख्या, नर्सको सङ्ख्या र अरू प्यारामेडिक्सको सङ्ख्या 30 वर्ष अगाडि चलेको छ। अहिले हामीले वीर अस्पताल र अन्य सबै केन्द्रीय अस्पतालको नयाँ ओएनएम गरेर माथि पठाएका पनि छौँ र यो ओएनएम पास हुनमा सङ्घीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयको पनि हात हुन्छ। जबसम्म यी नयाँ ओएनएम पास हुँदैनन्, जबसम्म हामीले नयाँ प्रकारका डाक्टरहरू नियुक्ति गर्न सक्दैनौँ, सरकारी अस्पतालमा यो चाप भइरहन्छ र यसलाई घटाउन गाह्रो हुन्छ। साथसाथै ह्युमन रिसोर्सेसको पनि विस्तार हुनुपर्यो। हामी 30 वर्ष अगाडिको ह्युमन रिसोर्सेस लिएर हिँडिरहेका छौँ, जुन चाहिँ पास गर्न हामी सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि नयाँ सेवा दिनलाई चाहिँ हामीलाई अलिकति कठिन छ। जुन सेवा डाक्टरले अहिले दिइरहेछन् त्यो उहाँहरूले आफ्नो क्यापेसिटीभन्दा बढी दिइरहनु भएको छ।
तपाईँ आफैले भन्नुभयो 30 वर्ष अगाडिको त्यो जुन संरचना, मानव स्रोतको अवस्था र तपाईँहरूले शय्या बढाउँदै लानुभयो तर अपरेसन थिएटर बढाउनु भएन, प्यासेजमा राखेर अपरेसन गर्नुपर्ने अवस्था, यसलाई चाहिँ सुधार गर्नु भएन, किन रोकेको छ?
हजुर होइन, अपरेसन थिएटर नबनाएको होइन। वीर अस्पतालमा तपाईँले भने जस्तो 17वटा अपरेसन थिएटर छन्, तर हामीले 300 जना 584 जना नर्स चाहिन्छ भनेर भनेका छौँ, पास पनि भएर आइसक्यो, अहिले लोकसेवाको प्रक्रियामा छ। यो वर्ष 300 जना लिनुहुन्छ। ती नर्सलाई हामीले करारमा लिनुपर्ने हुन्छ जुन चाहिँ आउन चाहँदैनन्। त्यो कारणले गर्दा के हुन्छ भने हामीले 17वटामा जम्मा 9वटा मात्रै सञ्चालन गर्न सकेका छौँ। अहिलेको डाइरेक्टरसँग मैले कुरा गर्दाखेरि अब टेम्पोररी रूपमा उहाँहरूले 3वटा म बढाउन सक्छु, तर 17वटा सञ्चालन गर्नलाई मलाई नर्सिङ म्यान पावर पुरै नभइकन हुँदैन भन्नुभएको छ।
नर्सिङको मात्रै हो कि अथवा चिकित्सक डाक्टरहरूको पनि अभाव हो?
मैले भनिहालेँ नि, चिकित्सक डाक्टरको संरचनाको आधारमा हामी 30 वर्ष पुरानो छौँ। त्यही भएर हामीले सबै करारमा लिएर सेवा विस्तार त हामी गरिरहेछौँ, ती डाक्टरहरूलाई हामीले करारमा राखेर काम चलाइरहेछौँ। भनेपछि उहाँहरू नेपाल सरकारमा सहयोग गरिरहनु भएको छ, तर नेपाल सरकारको स्थायी डाक्टर हुनुहुन्न। त्यो कारणले गर्दा गाह्रो भइरहेछ। जबसम्म हामी यी दरबन्दीहरू नयाँ खोल्न सक्दैनौँ तबसम्म पनि हामीले स्वास्थ्य सेवालाई अथवा अस्पतालको सेवालाई विस्तार गर्न सक्दैनौँ।
अब यो 17वटै अपरेसन थिएटर चाहिँ चल्ने वातावरण कहिले बन्ला?
300 जना नर्स जुन लोकसेवाले लिएको छ त्यो आउने बित्तिकै 15देखि 17वटाको सामान उहाँहरूसँग छ भनेर मैले डाइरेक्टर साहबसँग बुझिसकेँ। त्यो हुने बित्तिकै त्यो सेवा बढ्छ।
तपाईँहरूको कुनै लक्ष्य छ? अब यो 2 वर्षसम्म मान्छेहरू जुन पालो कुर्नु परेको छ, अब चाहिँ कम्तीमा 1 महिनामा झार्ने भन्ने कुनै लक्ष्य छ?
तपाईँले भने जस्तो 2 वर्ष भएको भए त्यो चाहिँ अलि निन्दनीय नै भयो, त्यति लामो जानु हुँदैन भनेर म पनि पर्सनली भन्छु। तर कहिलेकाहीँ हामीले समय चाहिँ दिएर अपरेसनमा बोलाउनु पर्ने हुन्छ, एक्युट केसमा अपरेसनहरू गर्न मिल्दैन। त्यो कारणले गर्दा सम्बन्धित डाक्टर साहबसँग पनि बुझ्नुपर्ने हुन्छ मैले। तर त्यस्तो छ भने त्यसलाई हामीले निराकरण गर्नुपर्छ, त्यति ढिलो जानु हुँदैन भन्ने मेरो पनि सोचाइ हो। यसमा हामी स्वास्थ्य मन्त्रालय लागेका छौँ।
निकै राम्रो, धेरै धन्यवाद। म डाक्टर अरुणा उप्रेतीज्यूतर्फ आउन चाहन्छु। तपाईँले पञ्चायतकालमा रालफाली समूहले एउटा गाएको एउटा गीत सुन्नुभएको होला, कोहीको घरमा डाक्टरको चाकडी, कोही त मर्छन् अस्पतालै नहेरी हाम्रो नेपालमा भन्ने गीत। त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा केही फरक छ? 2 वर्षसम्म पनि बिरामीले पालो कुर्नु परेको अवस्था पनि देखायौँ।
म डाक्टर भएर काम गर्न थालेको ठ्याक्कै 36 वर्ष भएछ। अवश्य पनि पहिलाको भन्दा त परिवर्तन त भएकै छ, किनभने म काम गर्दाखेरि अस्पतालहरू यति धेरै थिएनन्, अस्पतालको डाक्टरहरू पनि थिएनन् त्यसमा त, र महिलाहरू आमा म म्याटर्निटी अस्पतालबाट
पञ्चायतकालमा बरु यति वर्षौँसम्म अपरेसनको लागि, चेक जाँचको लागि कुर्नु पर्दैन थियो होला, तर हामी अहिले लोकतन्त्रमा, लोकतन्त्र भन्ने बित्तिकै त्यही विपन्न गरिब आम नागरिकहरूको तन्त्र व्यवस्था भन्छौँ हामी, तर उपचारको लागि 2 वर्षसम्म कुर्नु भनेको त्यो कस्तो अवस्था हो? मान्छे अत्यास लागेर मर्दैन। अपरेसन भनेको त अन्तिम विकल्प भनिन्छ उपचारको लागि, त्यही अपरेसनको लागि 2 वर्षसम्म कुर्नु भनेको त
होइन होइन, यो तपाईँले भनेको कुरा चाहिँ केही ठिक हो, केही चाहिँ के हो भने पहिला यति धेरै मानिसहरूको एक्सेस पहुँच पनि थिएन अस्पतालहरूमा, स्वास्थ्य सेवाहरूमा, र यो तथ्याङ्कहरू पनि आउँदैन थियो। म 36 वर्ष अगाडि काम गर्दाखेरि कर्णाली र सुदूरपश्चिम भनेको चाहिँ एकदम कहाँको अर्कै देश जस्तो लाग्थ्यो। अब अहिले सुदूरपश्चिम कर्णाली सहजसँग पुगिने भएको छ र त्यहाँबाट मानिसहरू पनि वीर अस्पतालमा उपचार गर्न आउने भएका छन्। एउटा पक्ष त्यो भयो। त अर्को पक्ष के भने पञ्चायतको पालामा तपाईँले यस्तो प्रकारले डाक्टर र डाक्टरहरूलाई र्याखराख्ती पार्न सक्ने अवस्थै थिएन। त्यो पनि सचिवलाई त तपाईँले त्यो छुनै सक्नुहुन्थेन भनेपछि त्यो एउटा सकारात्मक कुरा छ। तर त होइन यथार्थ राख्नुभयो, तर त्यही पनि भन्न सक्दैन थियो।
मैले र्याखराख्ती पारेँ कि अथवा यथार्थ राखेँ, के गरेँ?
तर के छ भने पहिलाको भन्दा सुधार नभएको होइन, तर के छ भने स्वास्थ्य भनेको राजनीतिक मुद्दा हो। जबसम्म राजनीतिक नेताहरूले चाहिँ स्वास्थ्यलाई संवेदनशील भएर हेर्दैनन्, यो अवस्था 2 वर्षको अवस्था, 6 महिनाको अवस्था कुरिराख्नुपर्ने अवस्था आउँछ नै।
डाक्टर उप्रेती, हामी नागरिक के चाहन्छौँ भने घर घरमा सिंहदरबार भन्छौँ नि, त्यो होइन, घर घरमा स्वास्थ्य चौकी पुग्नुपर्छ, डाक्टर पुग्नुपर्छ, स्वास्थ्यकर्मी पुग्नुपर्छ। अहिलेको अवस्था हेर्नुहोस्, 753 मध्ये 649 पालिकाहरूमा आधारभूत अस्पताल पनि छैनन्, 2600 वडामा स्वास्थ्य चौकीहरू पनि छैनन्। यो अवस्था चाहिँ के भन्नुहुन्छ?
जब स्वास्थ्यको हामी कुरा गर्छौँ, तपाईँहरूले पनि अस्पताल, डाक्टर, नर्सको मात्रै किन कुरा गर्नुहुन्छ? स्वास्थ्य भनेको त अस्पताल, डाक्टर, नर्स मात्रै होइन नि, हाम्रा पब्लिक हेल्थ, जनस्वास्थ्यका कतिपय कुराहरू छन्। त्यो कुराहरूलाई चाहिँ तपाईँहरू जहिले पनि बिर्सिनुहुन्छ अनि स्वास्थ्य डाक्टर डाक्टर भन्छ। घर घरमा डाक्टर पुगेर समस्या समाधान हुनेवाला छैन, वडा वडामा अस्पताल खोलेर पनि समस्या समाधान हुनेवाला छैन। जबसम्म जनस्वास्थ्यको मुद्दालाई उठाइँदैन, जति अस्पताल र डाक्टरहरू खोले पनि समस्या समाधान हुँदैन। उदाहरणको लागि म तपाईँलाई भन्छु,
त्यसो भए राजनीतिक दलहरूले एउटा प्रतिबद्धता जनाए नि, हामी हरेक पालिकाहरूमा अस्पताल पुर्याउँछौँ, चिकित्सक पुर्याउँछौँ, उपकरण पुर्याउँछौँ, त्यो उनीहरूको गलत नीति।
हो गलत उहाँहरूले जनस्वास्थ्य भनेको के हो भन्ने बुझ्नै भएको छैन। खालि ब्याङ्क भोट लिनलाई चाहिँ उहाँहरूले पुर्याइदिन्छु भन्नुभयो। सबै ठाउँ ठाउँमा अस्पताल खोलेर, वडा वडामा अस्पताल खोलेर डाक्टर, एउटा त व्यवस्थापन नै हुँदैन, हो कि होइन भन्नुहोस् त? एउटा व्यवस्थापन हुँदैन। अनि अर्को चाहिँ उहाँहरूलाई खालि त्यो स्वास्थ्य चौकी र अस्पताल डाक्टर पुर्याइदिएपछि जनताहरू खुसी हुन्छन् भन्ने किसिमले उहाँहरूले जनस्वास्थ्य भनेको के हो, जनताहरूको स्वास्थ्यलाई राम्रो पार्नलाई अस्पताल बाहेक स्वास्थ्य चौकी बाहेक अरू के चाहिन्छ भन्ने कुरा नबुझेर यो भन्नुभएको।
उहाँहरूलाई साथ बुझाइदिने मान्छे कोही पनि भएन, सल्लाहकार कोही पनि भएन। अस्पताल डाक्टर पठाइदिनु भयो वडामा, डाक्टर भएर मात्रै पुग्छ? वीर अस्पताल जस्तो ठाउँमा त नर्सहरूको सुविधा छैन भने नर्सको सुविधा मात्रै भएन। त्यो एउटा अस्पताल खोल्नलाई त चाहिने जति सबै कतिपय कुराहरू छन्, त्यो कुराहरू नपुगेर एउटा डाक्टर ठक्रक्क एउटा एमबिबिएस बिचरा पास गरेको डाक्टरले त्यहाँ गएर उसले के गर्न सक्छ र भन्नुहोस् त? सक्दैन नि त्यो।
त्यो राजनैतिक दलहरूले चाहिँ जुन आफ्नो घोषणापत्रहरूमा प्रतिबद्धता जनाएका छन् नि, हरेक नगरपालिकामा 50 शैय्याको अस्पताल, गाउँपालिकामा 25 शैय्याको अस्पताल, चिकित्सक, तपाईँको चाहिँ ल्याब सहितको जुन प्रतिबद्धता छ नि, त्यो चाहिँ गफ मात्रै उनीहरूको।
हो हो त्यो गफ उहाँहरूले किनभने अस्पताल खोल्न किनभने उहाँहरूले जनस्वास्थ्य विज्ञहरू उहाँ जस्तो डाक्टर साहबहरूसँग उहाँ जस्तो डाक्टर साहबहरूसँग सल्लाह नलिएर खालि भनिदिनु भयो के। त्यसै कारणले गर्दा जनस्वास्थ्यको मुद्दालाई उहाँहरूले चाहिँ मुद्दा नै मान्नु भएको छैन, प्रिभेन्सन। त्यसैले कारणले गर्दाखेरि अहिले कति समस्या स्वास्थ्य मन्त्रालयलाई कति धेरै समस्या परेको छ। अहिले मृगौलाको बिरामीलाई चाहिँ हरेक डायलिसिस गर्नलाई 5000 रुपियाँ एउटालाई दिने भनेको छ होइन, उसले एक महिना जाँदाखेरि 20,000 रुपियाँ जान्छ। भनेपछि कतिजना मृगौलाका बिरामीहरू डायलिसिस गरिरहेका छन् होला। सरकारले त्यो कतिसम्म पैसा दिइराख्ने, अनि त्यसपछि तर त्यो मृगौलाको बिरामीहरूको समस्या सकेसम्म कम होस्, मृगौलाको बिरामीहरू नहुन् अथवा त्यो न्यूनीकरण हुन् भनेर जनस्वास्थ्यको दृष्टिले के गर्न सकिन्छ भनेर कहिले राजनीतिक नेताहरूले बोलेका छन्? त्यो नभएपछि स्वास्थ्य मन्त्रालयले पनि बोल्दैन। अनि स्वास्थ्य मन्त्रालयले चाहिँ पैसा चाहिँ दिइराख्ने भन्छ, तर यो न्यूनीकरण गर्नलाई सम्भव छैन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक मुद्दा हो।
हस्, धन्यवाद।
नेता जबसम्म नेताहरूले प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीदेखिहरूले चाहिँ यो जनस्वास्थ्यको मुद्दा जन भनेर बोल्दैन नि, तबसम्म अस्पताल मात्रै जहाँ तहीँ खोलेर केही पनि हुनेवाला छैन भन्ने कुरामा चाहिँ म स्पष्ट छु।
हस्, धन्यवाद। म डाक्टर रामकण्ठ मकाजु श्रेष्ठज्यूतर्फ आउन चाहन्छु। यही आर्थिक वर्षको एउटा तथ्याङ्कले के भन्छ भने दैनिक 1,11,000 बिरामीहरू ओपिडी, जसलाई बहिरङ्ग सेवा भनिन्छ, त्यसमा उपचार गर्छन्। अब उनीहरूलाई चेक जाँच गर्ने चिकित्सकको दरबन्दी हेर्ने हो भने 1600को हाराहारीमा मात्रै छ। WHO को मापदण्डले के भन्छ भने एक चिकित्सक बराबर 1000 बिरामी हेर्नुपर्छ भन्छ। तर हाम्रो जनसङ्ख्याको आधारमा हेर्ने हो भने एक चिकित्सक बराबर 18,000 बिरामी पर्छन्। यस्तो अवस्थालाई के भने कि ज्योतिषले अनुहार हेरेर बताइदिन्छ नि, त्यसै गरी डाक्टरहरूले पनि अनुहार हेर्ने बाहेक अरू के गर्न सक्छन्? यो चापमा एउटा चिकित्सकले एउटा बिरामीलाई कति समय दिनुपर्छ?
तपाईँले चाहिँ दिनुभएको स्ट्याटिस्टिक अहिलेको ट्रेन्डमा चाहिँ त्यो इन्सुरेन्सले गर्दा पनि बिरामीहरूको चाप चाहिँ हस्पिटलमा धेरै छ। जस्तै धुलिखेल अस्पतालकै कुरा गर्दाखेरि 1.5-2 वर्ष अगाडि चाहिँ 500 जना बिरामी हेर्थ्यो भने चाहिँ अहिले चाहिँ 2000 प्लस भइसकेको छ।
डाक्टर साहब, त्यो त राम्रो होला नि, कोही व्यक्ति स्वस्थ हुँदैमा अस्पताल मेरो शरीरमा मेरो जिउमा के छ भनेर चेक जाँच गर्न आउनु त राम्रो कुरा हो नि।
अफकोर्स
बिरामी भएर आउनुभन्दा अस्पतालमा पनि बिरामी हुनु पूर्व नै आएर चाहिँ के छ मेरो अवस्था भनेर हेर्दा राम्रो होला नि। तर त्यो सेवा सुविधा दिने दायित्व त राज्यको हो कि होइन?
त्यो यसो अलिकति राज्य भन्दा पनि जस्तै अब मैले नै मेरो विद्यार्थीहरूलाई भन्छु, तिमीहरू पढेको चाहिँ नि जागिर खानुको लागि कि जागिर नै क्रिएट गर्नुको लागि? अलिकति हेर्नु न, संसार विकसित देश भएको छ, त्यो गभर्मेन्टले चाहिँ नि दरबन्दी क्रिएट गरेर होइन होला। दरबन्दी चाहिँ नि सक्षम मान्छेले चाहिँ नि आफूलाई मन परेको कुरा अलिकति ठुलो बनाएर धेरैलाई चाहिँ दिन सक्ने पनि हुनु पऱ्यो। त्यो हो शिक्षा। त्यो हाम्रो चाहिँ आधारभूत त्यो बुझ्ने कुरा नै चाहिँ चेन्ज गर्नुपर्ने हो कि यो मेरो जिन्दगी नै त्यस्तो भएकोले पनि मैले यसो बोल्दैछु।
तर हामीले तपाईँले अस्पतालको विकास त भयो भन्नुहुन्छ, तर कस्तो अस्पतालहरूको हामीले विकास गरिरहेका छौँ भने एउटा अस्पतालमा जाँदा एउटा रिपोर्ट आउँछ बिरामीको, अर्को अस्पतालमा जाँदा अर्को रिपोर्ट आउँछ र त्यसलाई विश्वास गर्न नसकेर मानिसहरू दिल्ली, थाइल्यान्ड, कता कता सक्नेले त अझै अमेरिका जालान्, युके जालान्। यस्तो अस्पतालको विकास गरेर अनि यसलाई गुणात्मक विकास भन्न सक्छौँ?
त्यो त्यसमा छ नि एक दुई ठाउँमा चाहिँ सुधार्नुपर्ने कुराहरू त हुनैसक्छ, तर नेपालमा 10 वर्षभित्र चाहिँ संसारमा जुन किसिमको उत्कृष्ट चिकित्सा सेवा दिन सकिने नलेज भएका व्यक्तिहरू चाहिँ नलेज इम्प्लिमेन्ट गर्ने संस्थाहरू चाहिँ नेपालमा भइसकेको छ। जस्तै म सर्जनको हिसाबले जुन 10 वर्ष अगाडिसम्म पनि मैले 3 देखि 7-10 घन्टा लगाएर अपरेसन गर्नुपर्ने कुराहरू आज चाहिँ नि मेरै एसिस्टेन्ट अहिले चाहिँ चिफहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि आधा घन्टा, 1 घन्टा, 1.5 घन्टामा चाहिँ अपरेसनै नगरिकन त्यस्तो चाहिँ नि डेफिनेटिभ ट्रिटमेन्ट गर्न सक्ने नलेज र स्किल चाहिँ नेपालमा आइसकेको छ। जुन चाहिँ सिङ्गापुरमा, टोकियोमा जे छ नेपालमा त्यो आज छ धेरै कुराहरूमा।
यो निकै राम्रो डाक्टर साहब। तर म यही कार्यक्रमको उत्पादन गर्ने सन्दर्भमा रिसर्च गर्दाखेरि एउटा यस्तो पात्रलाई फेला पारेँ, जो बिरामी भएको कारणले गर्दाखेरि आजको यो कार्यक्रममा सहभागी हुन सक्नु भएन। उहाँले काठमाडौँको कुनै एउटा अस्पतालले उहाँलाई क्यान्सर लागेको छ भनिदियो। उहाँ छटपटाउँदै छटपटाउँदै दिल्ली पुग्नुभयो र दिल्लीमा पुगेर के पुष्टि भयो भने उहाँले क्यान्सर भएको छैन। यस्ता थुप्रै बिरामीहरू छन्, तपाईँले पनि सुन्नुभएको होला, तपाईँसम्म पनि आइपुगेका होलान् सल्लाहको लागि, उपचारको लागि। यस्तो किन हुन्छ?
त्यो छिटफुट यो भइरहेकै छ, हुन्छ, त्यो जहिले पनि हुने नै वाला छ, जहाँ पनि हुन्छ पनि। तर एउटा कुरा छ नि हामीले हेर्नुपर्ने, त्यो मेडिकलमा चाहिँ नि मेडिकल भनेको चाहिँ एउटा इन्टरडिसिप्लिनरी हो। त्यो चाहिँ नि एउटा शरीर राम्रो हुनलाई चाहिँ नि लिभर र फोक्सो मात्र राम्रो भएर पुग्दैन, सबै नै अङ्ग राम्रो हुनुपर्छ। यसमा अब हाम्रा साथी सहकर्मी साथीहरूलाई पनि म के रिक्वेस्ट गर्छु भने यही फोरमबाट त्यो अलिकति आफूलाई थाहा नहुनेमा त्यो नहुने नै कुरा चाहिँ नठानिदिउँ, अलिकति चाहिँ कन्सल्ट गरेर चाहिँ इन्टरडिसिप्लिनरी छलफल गरेर चाहिँ के पनि हुनसक्छ भनेर चाहिँ अलिकति त्यस्ता चाहिँ नि एक्सट्रिम इक्जाम्पलहरूलाई चाहिँ अलिकति केलाउने बानी गऱ्यो भने चाहिँ त्यस्तो केसहरू चाहिँ 10वटा वर्षमा हुन्छ भने चाहिँ 7वटा, 7वटाबाट 4वटामा झार्न सकिन्छ कि, त्यो चाहिँ गर्नुपर्छ।
होइन, अर्को चाहिँ तपाईँ अस्पतालमा डाक्टरलाई भेट्न जानु भनेको चाहिँ एउटा फर्मालिटी मात्र पुरा गर्नु होइन नि। मैले दिल्लीकै सन्दर्भमा कुरा गरेँ, फेरि पनि दिल्लीमा उपचार गरेर फर्केका एकजना त्यस्ता बिरामीलाई फेला पारेँ कि हामी दुईजना कुराकानी गर्दै थियौँ, फोन आयो र फोन गर्ने को रहेछन्? डाक्टर रहेछन्। र डाक्टरले करिब 15-20 मिनट जति उनीसँग कुराकानी गरे, आफ्नो बिरामीको फलोअप गरे। यहाँ हामी यस्तो अस्पतालमा छौँ जहाँ तपाईँ डाक्टरलाई भेट्न जाँदाखेरि 2 मिनट समय दिनु भनेको ठुलो उपलब्धि हुन्छ बिरामीको लागि। हामी अस्पतालको विकासको कुरा गरिरहेका छौँ, अस्पताल प्रणालीको पद्धतिको विकासको कुरा गरिरहेका छौँ। यो ढङ्गको उपचारले बिरामीको उपचार हुन्छ?
त्यो चाहिँ छ नि त्यसलाई मैले बुझेको चाहिँ नि त्यो उपचार भनेको 50% चाहिँ बिरामीको कुरा सुन्दाखेरि पाउने इन्फर्मेसनले चाहिँ उपचार पूर्णता दिन्छ। त्यसमा चाहिँ हामीले अलिकति टाइम दिन सक्नु चाहिँ पर्छ।
त्यो दिएको देख्नुहुन्छ?
त्यो धेरै ठाउँमा छ, विकास भइरहेको छ, तर चाहिँ गर्नुपर्ने कुरा अझ पनि धेरै बाँकी छ।
अबको क्रममा हाम्रा मुख्य अस्पतालहरूमा सेवाग्राहीले कसरी उपचार पाइरहेका छन् र मुख्य अस्पतालहरूमा जुन उपचार भइरहेको छ यसलाई सेवाग्राहीहरूले कसरी लिएका छन् भन्ने बारेमा कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारको रिसर्च टिमले एउटा सर्वेक्षण गरेको छ, जसमा बिरामीहरूले के भन्छन्, उनीहरूका आफन्त सेवाग्राहीहरूले के भन्छन् भन्ने विषयमा हामीले एउटा सर्वेक्षण गरेका छौँ, त्यो राख्न चाहन्छु। उपचारको लागि अस्पतालको पहुँच कतिको सहज छ भन्नेमा सहजमा 23.8%, असहजमा 33.33% र धेरै टाढा भयो भन्नेमा 44.61% मत प्राप्त भएको छ। अस्पताल पुगेर पनि उपचारको लागि टिकट पाउन कतिको सजिलो छ भन्ने प्रश्नमा सजिलै भयो भन्नेमा 43.47%, कोटा हुँदा अप्ठ्यारो भन्नेमा 13.4% र असहजमा 43.47% मत प्राप्त भएको छ। त्यस्तै आफ्नो रोगसँग सम्बन्धित चिकित्सकसम्म पुग्न कतिको सहज भयो भन्ने प्रश्नमा 44.45%, कठिन भयो भन्नेमा 54.54% र भेट्नै पाइएन भन्नेमा कसैले पनि आफ्नो मत प्रकट गरेका छैनन्। चिकित्सकको जाँचबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट छु भन्नेमा 54.54%, चित्त बुझेन भन्नेमा 36.36% र रोगै पत्ता लगाएनन् भन्नेमा 9.09% मत प्राप्त भएको छ। यसैगरी तपाईँका रोग र औषधि उपचारबारे चिकित्सकले बुझ्ने गरी बताइदिए भन्ने प्रश्नमा छर्लङ्ग भए भन्नेमा 45.45%, समस्या नै सुनेनन् भन्नेमा 54.54% र अलमलमा परे भन्नेमा मत प्रकट गरेका छैनन्। अस्पतालका कर्मचारी एवं चिकित्सकको बोली व्यवहार कस्तो पाउनुभयो भन्ने प्रश्नमा राम्रो छ भन्नेमा 59.9%, झर्किन्छन् भन्नेमा 18.18% र बोल्नै खोज्दैनन् भन्नेमा 22.72% मत प्राप्त भएको छ। त्यस्तै जाँच ल्याब उपकरण प्रयोगमा कतिको झन्झट बेहोर्नु पर्यो भन्ने प्रश्नमा सहज छ भन्नेमा 27.27%, झन्झटिलो भन्नेमा 31.81% र ठिकै भन्नेमा 40.90%ले आफ्नो मत प्रकट गरेका छन्। उपचारप्रति कतिको विश्वास लाग्यो भन्ने प्रश्नमा विश्वस्त छु भन्नेमा 40.90%, विश्वासै लागेन भन्नेमा कसैले पनि आफ्नो मत प्रकट गरेका छैनन् भने भन्नै सक्दिन भन्नेमा 59.09% मत प्राप्त भएको छ। अन्त्यमा अस्पतालले लिने शुल्क उचित लाग्यो भन्ने प्रश्नमा उचित लाग्यो भन्नेमा 36.36%, महँगो भन्नेमा 27.27% र बाध्यता भन्नेमा 36.36% मत प्राप्त भएको छ। म सचिवज्यूतर्फ आउन चाहन्छु। जुन हामीले यो सर्वेक्षण गऱ्यौँ, यसको नतिजा देखायौँ, यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ?
मलाई त ठिकै लाग्यो, जुन गाली खाइन्थ्यो त्यो गाली त यसबाट त नखाने रहेछ जस्तो लाग्यो। 60% सेटिस्फाइड कस्टमर पनि देखाउनु भयो तपाईँले एक ठाउँमा, होइन?
हो,
अराउन्ड 50%ले चाहिँ ह्याप्पी विथ ट्रिटमेन्ट भन्नुभयो, अर्को 50%ले भन्न सक्दिनँ भन्नुभयो, त्यो उहाँहरूको पहिलोचोटि पनि हुनसक्छ। अस्पतालको शुल्क कति लाग्यो भन्दा तपाईँलाई 31% जतिले ठिकै छ भन्नुभयो। भनेपछि तपाईँले मलाई भन्नुहुन्छ भने नेपाल सरकारको अस्पताललाई यदि तपाईँले लिनुभएको हो भने यो चिज भन्छन् भने त म खुसी नै लाग्यो मलाई। हजुर,
हाम्रा सरकारी अस्पतालहरूलाई सुधार गर्न सकिन्छ, अझै पनि बिरामीहरूको विश्वास सरकारी अस्पतालतर्फ छ भन्ने अझै आशाको जुन केन्द्र छ नि त्यो कायमै छ। यसलाई अलिकति हामीले केही गऱ्यौँ भने, सचिवज्यूले अथवा नेतृत्वमा रहने नेताज्यूहरूले, मन्त्रीज्यूहरूले केही गर्नुभयो भने चाँडै सुधार्न सक्छौँ हामी अस्पताललाई।
दुईवटा चिज गर्दै हुन्थ्यो, जम्मा दुईवटा चिज, एउटा दरबन्दी पुरा गरिदिनु पऱ्यो र अर्को डाक्टरलाई नर्सलाई यो फिल्डमा काम गर्ने मान्छेलाई हेर्ने नजरिया र उहाँहरूको स्यालेरीको विषय जुन छ नि त्यो चेन्ज हुनु पऱ्यो।
के गर्नु पर्यो? एउटा दरबन्दीको कुरा, अर्को चाहिँ जनशक्तिलाई सन्तुष्ट हुने गरी आर्थिक रूपमा उनीहरूको चाहिँ सुनिश्चितताको कुरा जुन अगाडि पनि राख्नुभएको थियो, यसलाई अलिकति वर्णन गरिदिनुहोस् न।
मैले दुई तिनवटा चिज भन्छु। दरबन्दीको कुरामा 30 वर्ष अगाडिको संरचनाको दरबन्दी हो, दरबन्दी नेपाल सरकारले पूर्ति गरिदिनु पर्ने हुन्छ। एउटा पाटो मैले भने प्रदेश र स्थानीय तहको हकमा यदि लोकसेवा प्रदेशको लोकसेवाले त्यो दरबन्दी पूर्ति गर्ने हो भने त्यो छिटो हुनु पऱ्यो। अहिले तपाईँको मेरो कर्मचारी कति छन् भन्दा सङ्घको कर्मचारी जम्मा 2600 छन्। 32,000 स्वास्थ्यका कर्मचारीमध्ये सङ्घमा 2600, स्थानीय तहमा 26,000 र बाँकी 3400 तपाईँको प्रदेशमा छ। भनेपछि मैले हेर्ने जम्मा 2600 कर्मचारी हो। मलाई कहिलेकाहीँ अब डाक्टरहरूले एमबिबिएस डाक्टर किन खोलिदिएको, जम्मा 35जना खोल्यो, योपालि जम्मा 16जना खोल्यो भनेर भन्नुहुन्छ। केन्द्रको दरबन्दी नै त्यति हो। मैले जम्मा केन्द्रीय अस्पताल मात्रै हेर्छु।
सचिवज्यू, अघि हामीले पनि राख्यौँ कि अहिले तपाईँहरूसँग 1600 मात्रै चिकित्सकहरू दरबन्दीमा हुनुहुन्छ, जनशक्तिको ठुलो समस्या छ।
हजुर,
यी अस्पतालहरूमा जुन समस्याहरू देखिरहेको छ, अस्तव्यस्तता देखिरहेको छ, यसमा चाहिँ कति जनशक्ति चाहिन्छ, कस्तो पूर्वाधार चाहिन्छ, आज प्रश्न भनिदिनुहोस् न। तपाईँ कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुहुन्छ र कतिपय कुराहरू चाहँदा चाहँदै कार्यान्वयन गर्न पनि नसक्ने अवस्थामा पनि हुनुहुन्छ होला, बाध्यतामा पनि हुनुहुन्छ होला, त्यो बाध्यता के हो पनि बताइदिनुहोस्।
त्यो सबै हामीले म तपाईँलाई भन्दैछु दुईवटा चिज मैले भनिहालेँ। एउटा यो संहिताको कारणले गर्दाखेरि संहिता फलो गर्दै जाँदाखेरि स्थानीय तहको र प्रदेशको दरबन्दी उहाँहरूसँगै छ। स्थानीय तहको 5, 10, 15 बेडको अस्पतालको दरबन्दी हामीले एउटा संरचना स्वीकृत गरेर हामीलाई लागेको है, उहाँहरूले परिवर्तन गर्न पाउनुहुन्छ। फेरि त्यो स्थानीय तहको अधिकारले उहाँहरूले आफूले परिवर्तन गर्न पाउनुहुन्छ। 5, 10, 15 बेडको संरचनामा कुन दरबन्दी हुनुपर्छ भनेर हामीले पास गरिसक्यौँ। जिल्ला अस्पतालको हकमा 50 बेडको हो, 50 बेडको जिल्ला अस्पतालमा कुन दरबन्दी हुनुपर्छ भनेर पनि भन्यौँ। प्रादेशिक अस्पताल तपाईँको 200 बेडको हो, त्यसमा कुन दरबन्दी हुनुपर्छ, त्यो दरबन्दी प्रदेशले कसरी पूर्ति गर्ने भन्ने पनि हामीले पास गरेका छौँ। भने सङ्घको अस्पताल 500, 200 भन्दा माथि अथवा 500 बेडका अस्पतालहरू सङ्घका जुन छन् तिनीहरूको दरबन्दीको तेरिस चाहिँ हामीले अर्थ मन्त्रालय र सङ्घीय मामिलामा पठाइसकेका छौँ। यो पास भएको खण्डमा हामी त्यो नयाँ दरबन्दीमा जान सक्छौँ। एउटा मैले दरबन्दीको कुरा भने र अर्को कुरा मैले के भने हामीलाई स्वास्थ्य सेवामा काम गर्ने कर्मचारीलाई निजामती सेवासँग दाँजेर हेर्न भएन। उहाँहरू 9 देखि 5 गर्नुहुन्छ, 9 देखि 5 गरिसकेपछि उहाँहरूले जे गर्दा नि हुन्छ, उहाँहरूले पसल खोलेर बसे पनि भयो, उहाँहरूले खेती गरेर बसे पनि भयो, जे गर्दा नि भयो भने यदि म डाक्टरले चाहिँ 9 देखि 5 ड्युटी आफ्नो मेरो ड्युटी our सकेर अरू काम गर्दा अथवा पेसेन्टै हेर्दा पनि मैले गाली खान्छु कि त मलाई होइन।
तर यसमा त अलिकति स्वार्थको द्वन्द्व देखियो नि।
म भन्दैछु कि
सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू प्राइभेटमा काम गर्न खोज्ने, प्राइभेटमा काम गर्ने, सरकारीमा काम गर्ने चिकित्सक स्वास्थ्यकर्मीहरूले निजी अस्पतालमा सेयर राख्ने, यसले चाहिँ स्वार्थको द्वन्द्व पैदा हुने र यसले गर्दाखेरि अल्टिमेटली बिरामीहरूलाई असर गर्ने।
होइन, यसमा दुईवटा चिज छ। तपाईँले नेपाल सरकारलाई दिनुपर्ने समय एकुरेट दिनुभएको छ कि छैन? त्यो समयमा तपाईँलाई बाहिर भेटियो खण्डमा तपाईँलाई कारवाही गर्नुहोस् न। कि त तपाईँ मेरो 24 घन्टा तपाईँ खरिद गर्ने हो भने मलाई त्यही आधारमा स्यालेरी दिनु पऱ्यो नि, नभए मैले कि त मलाई सेवा सुविधा।
अहिले चाहिँ चिकित्सकहरूलाई मुख्य समस्या चाहिँ चिकित्सकहरूलाई स्यालेरी नपुगेकै कारणले गर्दाखेरि उहाँहरू क्लिनिकमा जानुपर्ने, निजी अस्पतालमा जानुपर्ने बाध्यता भएको हो।
अहिले ठुलो समस्या हो मेडिकल अफिसरको हो सबभन्दा ठुलो कुरो आर्थिक रूपमा र अन्य सुविधा नदिएको कारणले नै गाह्रो भएको। आखिर मलाई 50,000 तलब दिने हो भने म किन बाहिर जान्छु?
यही सेवा सुविधा नपुगेर होला सायद। कति आरोप लाग्छ, चिकित्सकलाई पनि आरोप लाग्छ, स्वास्थ्यकर्मीहरूलाई पनि आरोप लाग्छ कि उनीहरूले अस्पतालका मेसिन नै बिगारेर निजी अस्पतालमा, निजी क्लिनिकहरूमा पठाउँछन्। एउटा एमआरआई सरकारी अस्पतालमा 7,000 रुपियाँमा एमआरआई हुन्छ, निजीमा 20,000 रुपियाँ तिर्नुपर्छ र दैनिक 20 जना मात्रै त्यस्ता निजी क्लिनिकहरूमा एमआरआई गर्ने ठाउँमा पठाइयो भने दैनिक 4,000 र 20औँ मान्छेलाई पठाउनु पठाइयो भने दैनिक 20 लाखको खेल हुन्छ भनिन्छ। यो बारेमा तपाईँलाई जानकारी छ?
जानकारी छ, तर यो मिथ्या हुन हजुर। कसैले आफ्नै घरको, मेरो अस्पताल भने मेरो घर हो, त्यसले मलाई खाना दिइरहेको छ हजुर। म नेपाल सरकारको अस्पतालमा काम गरेको हुनाले सचिव भएँ। सरकारी सेवामा मैले हुम्लामा दुर्गममा बसेर आएर काम गरेको हुनाले म सचिव भएँ। मैले त्यो बिगार्छु भनेर यदि कसैले भन्छ भने त्यो गफ हो हजुर। त्यो एकदम नागन्य पर्सेन्टमा होला नि, तर अधिकांश कर्मचारीले यो नचाहिने काम गर्दैनन्। किन बिग्रिन्छ भन्नुहोस् न। तपाईँ एउटा एक्सरे मेसिनले बिहानदेखि वीर अस्पतालको एमआरआईले तपाईँको दिनमा 20वटा 25वटा बिहान 8 बजीदेखिबाट बेलुका 8 बजीसम्म सेवा दिन्छ। तपाईँ त्यो मेसिनलाई बिहानदेखि बेलुकासम्म घोटिरहनु भएको छ भने कति दिन चल्छ यार त्यो।
अघि हामीले सर्वेक्षण राख्यौँ र यसपछि सरकारी अस्पतालहरूमा सेवाग्राहीको प्रतिक्रिया के छ भनेर हामीले प्रत्यक्ष रूपमा उहाँहरूको दृश्य पनि राखेका छौँ, उहाँहरूको आवाज पनि राखेका छौँ। अब क्रममा यो राख्न चाहन्छु।
कहिले त्यो सिटी स्क्यानको रिपोर्ट आउँदैन, तपाईँको प्राविधिक गडबडी छ भन्ने, कहिले चाहिँ सिटी स्क्यानको मेसिन बिग्रिएको छ भन्नुभयो। त्यही कारणले डक्टरले चाहिँ छिटो गर्नुपर्छ, त्यो तिनवटा अब धेरै खतरा रहेछ, दुईटै किडनीमा ती तिनवटा पत्थरी छ, त्यो कारणले गर्दाखेरि हामीले अन्दाजको भरमा भए पनि पाइप हालिदिन्छौँ भनेर पाइप हाल्नुभएको छ। हामी जस्ता या अरू कसैले पनि प्राइभेटमा गर्ने सक्नेले त गर्ला अरे, अनि त्यो वर्ष दिन 6 महिना लाग्दाखेरि यदि बिमारी केही भइहाल्यो भने त्यसको जिम्मेवारी को हुने?
गोर्खामा यो हड्डी सम्बन्धी उहाँ रहन्छ र हामी यहाँ आएको अहिले 8 हप्ता भयो। गाह्रो छ नि हाम्रो, अब के अरे हाम्रो कमाइ भन्ने छैन। अब छोराले यसो ट्र्याक्टर चलाउँदा 12-15 हजार लिन्छ, त्यही पैसा खर्च गरेर महिना 4 पल्ट 10,000को दरले तपाईँको 40,000 रुपियाँ खर्च हुन्छ, 15,000 आम्दानी हुन्छ। यस्तो छ समस्या छ नि नानी हाम्रो आफ्नो जिल्लामा यो हड्डी सम्बन्धी उपचार नभएको कारण।
अस्ति आएँ, डाक्टर हुनुहुँदो रहेछ, लाइन बस्दा बस्दा गरेँ, त्यसै गएँ। अनि फेरि आज आएर अनि चेक गराएर यहाँ बिमामा त्यो कार्ड दिएको, कार्ड आएको छैन, लाइन बस्या बसे 2 घन्टा पछि भनेको छ। अब 2 घन्टा त्यहाँ बसेपछि भित्र रगत दिने ठाउँमा कति घन्टा बस्नुपर्ने हो, पैसा तिर्नेमा कति घन्टा बस्नुपर्ने हो। अब आफू उभिँदा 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 त्यहीँ भुक्लुक्क लड्नु जस्तो हुँदो रहेछ।
हुम्लादेखि ल्याएको चाहिँ एक महिना जति भयो। सरकारी हस्पिटल भनेको छ, सरकारी हस्पिटलको जस्तो कुनै सुविधा छैन। उहाँ गएछ पैसै छ, उहाँ गएछ पैसै छ, सुविधा केही देखिँदैन गरिब दुखी जनताहरूलाई नि।
उपचारको लागि आएको, अब यहाँ पर्सि नभई यहाँ भिडियो एक्सरे नमिल्ने भयो, अब मर्नु न बाँच्नु भएछ। अब यहाँ जा भन, त्यहाँबाट त्यहाँ जा भन, अब माथि पिसाब जचाउन आउनु भनेको छ, कुन बेला हो।
त्यो हजुरको ठ्याक्कै पारेर चेक गरिदिनु भयो हो, रिपोर्ट आयो, दबाई लेखिदियो, दबाई लिन नपाइने, चेक गर्न पाइने। अनि त्यो कस्तो नियम हो? उल्टो नियम भएन र। 2 बजे बोलाउनु भएको छ, 2 बजे आइज भनेर हस्पिटल पुरा बन्दै गरिदिनु भयो। 2 बजे नै, 1 बजे नै बन्द गरिदिनु भयो। अहिले म यता आएको छु।
नेपाल सरकारले गरिबहरूको लागि कुनै पनि तपाईँको सेवा सुविधा दिएको छैन। यहाँ चाहिँ कर्मचारीहरू बोल्दाखेरि कसरी बोल्नुहुन्छ, झर्केर चिच्याएर बोल्नुहुन्छ, त्यो होइन नि। कर्मचारीमा मिठास हुनु पर्यो। कर्मचारीहरूले कमसेकम पनि सेवा सुविधा कसरी दिने भन्ने कुरा उहाँहरूले केयर गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह छ।
म डाक्टर अरुणा उप्रेतीज्यूतर्फ आउन चाहन्छु। तपाईँले बिरामीका समस्याहरू सुन्नुभयो। कस्ता समस्याहरू छन् भने कोही बिरामी आकस्मिक कक्षमा आउँछन्, इमर्जेन्सी रुममा उहाँहरू पुग्नुहुन्छ, त्यसपछि लाइनै लाइन सुरुवात हुन्छ। आकस्मिक कक्षमा आउँदाखेरि बिरामी आउँदाखेरि पनि लाइन सुरुवात हुन्छ, शुल्क तिर्न जाऊ, ब्लडको लागि लाइन बस, शुल्कको लागि लाइन बस, होइन, लाइनै लाइन। एउटा बिरामी लिएर आएको मान्छे अर्को एकजना मान्छे पनि पूर्ण रूपमा चाहिँ व्यस्त हुनुपर्ने अवस्था हुन्छ। यस्तो व्यवस्था गर्न सकिँदैन अस्पतालहरूमा कि कुनै बिरामी आइसकेपछि उनीहरूले जुन एडभान्स रूपमा शुल्कहरू तिर्छन् त्यसैले अस्पतालले सबै कुरा प्रक्रियाहरू पुरा गरिदिने यस्तो व्यवस्था गर्न सकिँदैन होला।
पहिला अस्पतालमा इमर्जेन्सीमा हरेक बिरामीहरू आउँदैन थिए, आउन सक्दैन थियो, अहिले आउँछन्। एउटा डाक्टर एउटा नर्स अथवा ल तिनैवटा डाक्टर तिनवटा नर्स भए पनि एकैचोटि 10जना बिरामी आयो भने उनीहरूले सबैजनालाई एकैचोटि हेर्न सक्दैन नि। भनेपछि किन हेर्न सक्दैन? किनभने त्यहाँ सायद 5वटा अरू पनि डाक्टरहरू थप्नु पर्थ्यो, त्यो किन थपिएन भने किनभने संरचना 30 वर्ष अगाडिकै छ। त्यो किन अगाडि किन हेरिन भने किनभने राजनीतिक नेताहरूले हामीले यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ बुझेनन्, होइन। र एउटा कुरा त्यो, अनि अर्को अघिदेखि मैले भनिरहेको छु, हाम्रो जब हामी जनस्वास्थ्यका जब स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ, यो खालि अस्पताल औषधि इमर्जेन्सी मात्रै त होइन नि। तपाईँहरूले जहिले पनि कुराकानी गर्दाखेरि जनस्वास्थ्यका मुद्दाहरू के छ भनेर तपाईँहरूले कहिले पनि खोज्नुहुन्न। किनभने जस्तो उदाहरणको लागि अहिले इमर्जेन्सीमा कोही बच्चा आयो अरे, ल एकदम कुपोषित भएको बच्चा आयो अरे, त्यो बच्चालाई, कुपोषित बच्चालाई डाक्टरहरूले जहिले पनि बचाउन सक्छन् भन्ने अवस्था छैन। तर त्यो बच्चा कुपोषित नहोस् भनेर हो, त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयको भूमिका चाहिँ मैले त्यहाँ एकदम ठुलो देख्छु।
तपाईँ अभियन्ता हुनुहुन्छ, यसको अभियान चलाइरहनु भएको छ।
त्यो हो।
स्वास्थ्य मन्त्रालयमा गएर अथवा नेताहरूलाई कहिले भन्नुभएको कुरा के भन्नुहुन्छ उहाँले?
मैले हरेकचोटि मन्त्रीहरू आउँदाखेरि भन्छु, म विशेष गरी मैले तपाईँहरूलाई एउटा उदाहरण देखाउँछु। मैले यो आजभन्दा 3-4 वर्ष अगाडि कुपोषित बच्चाहरूको अवस्था कस्तो छ भनेर एउटा अध्ययन गरेको। एउटा यस्तो बच्चा, कुपोषित बच्चा ल्याएको र पोषण पुनर्स्थापना केन्द्र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयकै पोषण पुनर्स्थापना केन्द्रमा केही दिन राखेपछि उसलाई राम्रोसँग खाना खुवाएपछि यो अवस्था भयो। भनेपछि स्वास्थ्य मन्त्रालयले गरेका कामहरू केही छन्, तर समस्या कहाँ पर्यो भने स्वास्थ्य मन्त्रालयले यो विषयलाई मुद्दा बनाएर जनता समक्ष जान सकेको छैन। हाम्रा पोषण पुनर्स्थापना
भनेको हामीले स्वास्थ्य भन्ने बित्तिकै चिकित्सकलाई मात्रै बुझ्यौँ, त्यो पूर्वाधारलाई मात्रै बुझ्यौँ, नर्सलाई मात्रै बुझ्यौँ, त्यो औषधिको ट्याब्लेटहरूलाई मात्रै बुझ्यौँ, त्यति मात्र होइन।
हो मात्रै बुझौँ, त्यति मात्रै होइन, त्योभन्दा हाम्रा कतिपय हाम्रा परम्परागत ज्ञानहरू पनि स्वास्थ्यभित्र पर्छन् भन्ने कुराहरू बुझेनौँ। स्वास्थ्य मन्त्रालय भनेको खालि डाक्टर, अस्पताल र नर्स मात्रै होइन, आयुर्वेदिक हो भन्ने कुरा पनि बुझेन र स्वास्थ्य मन्त्रालयले कहिले पनि त्यो कुराहरूलाई ध्यान पनि दिएको छैन, होइन? र आयुर्वेदिकै डाक्टरहरूले पनि त्यसमा वास्ता गरेका छैन। र त्यसै कारणले गर्दाखेरि मैले चाहिँ अहिले के विचार, मैले चाहिँ के भन्छु भने जब हामी स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ, एउटा महत्त्वपूर्ण मुद्दा पोषणको मुद्दा चाहिँ एकदमै ओझेलमा परेको छ। एउटा उदाहरण म तपाईँलाई, यो चाहिँ नेपाल सरकारकै हो। अहिले 2006 सालमा 36% नेपाली महिलाहरू रक्त अल्पता अर्थात् रगतको कमीले पीडित थिए। त्यसपछि त्यसमा सुधार भयो, सुधार भएर कति भयो थाहा छ? अहिले 2022मा 34%मा झऱ्यो। हामी हो स्वास्थ्य मन्त्रालयले यसमा चाहिँ गर्व गर्नुपर्ने कुरा छैन। 16 वर्षको दौरानमा जम्मा 2% एनिमिया रगतको कमी कम भयो भने यो त डरलाग्दो मुद्दा किन हो भने, किनभने महिलाहरूलाई रगतको कमी हुनु भनेको खालि त्यो आइरनको चक्कीको कमी मात्र होइन, उनीहरूलाई भिटामिन B12 को कमी हुन्छ, प्रोटिनको कमी हुन्छ र त्यसले समस्या कहाँ पर्छ भने भविष्यमा जो महिलाले ती बच्चा जन्माउँछ नि त्यो बच्चा पनि कुपोषित भएर जन्मिन्छ। त्यसैले मैले पोषणको मुद्दालाई विकाससँग जोडेको छु। तर यो यति साधारण कुरा हाम्रो राजनीतिक नेताहरूले बुझ्दैनन्। उनीहरूले नबुझेपछि उनीहरूले चाहिँ जहिले पनि अस्पतालको वडा वडामा अस्पताल खोलिदिन्छु भन्ने राजनीतिक नेताले वडा वडामा म जनस्वास्थ्यको बारेमा छलफल गराउँछु, वडा वडामा बच्चाहरूलाई कुपोषण नहोस्, वडा वडामा महिलाहरूलाई चाहिँ रक्त अल्पताको कमी, रक्त अल्पता नहोस् भनेर कुरा किन नगरेको भन्नुहोस् त? किनभने अस्पताल र स्वास्थ्य चौकी ट्वाक्क देखिन्छ, तर यो जनस्वास्थ्यको मुद्दा त समय लाग्छ। त्यसै कारणले गर्दाखेरि जनस्वास्थ्यको मुद्दा स्वास्थ्य मन्त्रालयले पनि एकदम छलफल गर्नुपर्ने हो। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयका केही समस्या छन्। अहिले नेपालमा जति भइरहेछ, उहाँ डाक्टर साहबले जति भन्नुभयो नि, त्यो चाहिँ निजी अस्पतालहरू आएर निजी अस्पतालहरूले केही सेवा दिएछ। निजी अस्पतालहरूको सेवाहरूको सुविधा यति महँगो छ कि उदाहरणको लागि एउटा मात्रै अहिले सरकारले, नेपाल सरकारले सुत्केरी महिलालाई सित्तैमा सुत्केरी गराउँछ, अस्पतालमा सिजरियन अपरेसन गर्नुपर्ने भए पनि सित्तैमा गराउँछ। निजी अस्पतालमा जानुहोस्, 1-1.5 लाखभन्दा कम लिँदैन।
भनेको निजीलाई पनि अनुगमन गर्न आवश्यक छ।
यसमा त यति धेरै आवाज उठाएको छ, यो त अनुगमनको कुरा हो। र तर के छ भने तर सरकारले दिन त्यो निजी अस्पताल यदि नभएको भए सायद त्यो मानिसहरू बाहिरतिर गएर जान्थ्यो हुन्थ्यो कि होइन?
हस्, धन्यवाद।
त्यो।
म प्राध्यापक डाक्टर रामकोमा आउन चाहन्छु कि मैले एउटा तथ्याङ्क हेरेको थिएँ कि यो वर्षको असारदेखि माघसम्ममा 5 करोड 46 लाख रुपियाँ पहुँच भएका व्यक्तिहरू भनेको नेता र उनीहरूका कार्यकर्ता अथवा उनीहरूसँग पुग्न सक्ने मानिसहरू भनेर बुझ्नु पर्ला, 5 करोड 46 लाख रुपियाँ लिएर गएछन्। त्यसमध्ये पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, त्यसै गरी पूर्व प्रधानमन्त्री झलनाथ खनालले 45 लाख रुपियाँ लिनुभएछ। यो एउटा दृष्टान्त छ। हामी विपन्नहरूले, गरिबहरूले पहुँच पाएनौँ भनिरहेका छौँ भने यसलाई अब यो सन्तुलन कसरी मिलाउने, जुन जसको लागि, जुन लक्षित वर्गको लागि भनेर त्यो राज्यले त्यो पैसा छुट्याएको छ अथवा दिन भनेर एउटा प्रणाली बनाएको होला, त्यो फोकल पर्सनले, फोकल वर्गले पाउन सक्दैनन्, के भन्नुहुन्छ?
खास मैले नै बुझ्ने तरिका छ नि, यो स्वास्थ्य भनेको महँगो र सस्तो भन्ने विषय नै हुनु हुँदैन एक त। दोस्रो, त्यो एउटा लिभर ड्यामेज छ र चाहिँ हार्ट ड्यामेज छ र ब्रेन ड्यामेज छ भने चाहिँ त्यो गरिबको ड्यामेज भयो कि धनीको ड्यामेज भयो कि त्यो भन्ने नै हुँदैन। अनि हामी जहिले पनि छ नि सिम्टमको कुरा गर्छौँ तर कजको कुरा चाहिँ खोतल्दैन। किनभने कि अब रुगा लाग्यो, ओके न्यापकिन दियो कि चाहिँ पेपर टावल दियो भनेर चाहिँ कुरा हुन्छ, पारासिटामोल खायो कि चाहिँ कति रुपियाँमा किन्यो भनेर चाहिँ कुरा हुन्छ। तर के कारणले चाहिँ यो मान्छेलाई चाहिँ रुगा लाग्यो, त्यो रुगा चाहिँ छ नि उहाँले भनेको जस्तै लाग्नुभन्दा चाहिँ नलाग्ने नै गर्नलाई चाहिँ के गर्नुपर्छ, त्यस्तो कुरा चाहिँ हामीमा आउँदैन। यदि चाहिँ नि महँगो छ भने चाहिँ सस्तो बनाउनलाई चाहिँ केले रोक्छ नेपालमा कुनै पनि कुरा? के क्वालिटी भनेको चाहिँ नि महँगै हुनुपर्ने वस्तु हो र? होइन नि, त्यो पहुँच बाहिरकै हुनुपर्ने हो।
मैले एक कुरा गर्दैछु, स्वास्थ्यमा सबैलाई समान पहुँच, सबैलाई समान आर्थिक वितरण, यस्तो कामहरू किन हुन सकिरहेको छैन? पहुँच हुनेलाई चाहिँ राम्रो अस्पताल पाउने, राम्रो बेड पनि पाउने, होइन, औषधिको पनि गुणस्तर होला त्यो पनि पाउने, चिकित्सक पनि अलिक कहलिएका चिकित्सक पाउने, जो पहुँच छैनन् उनीहरूले चाहिँ नपाउने किन?
नेपालमा चाहिँ सक्सेसफुल मोडलहरू क्रिएट भइसकेको छ। एउटा चाहिँ नि उत्कृष्ट स्वास्थ्य सेवा, पहुँच र चाहिँ नि त्यो एफोर्डेबल, त्यो दुवै हुनसक्छ भनेर चाहिँ धेरै टाढो पनि जानु परेन। नेपालमा दुई चारवटा ठुल्ठुलो संस्थाहरू आइसकेको छ, जहाँ चाहिँ अब मैले नै कुरा गर्दाखेरि धुलिखेल अस्पताल जुन चाहिँ नि 3 वर्षको मात्र, आज 25 वर्ष भइसक्यो, 3 वर्षको मात्र हुँदाखेरि जहाँ चाहिँ नि 90% चाहिँ चप्पल नलागेको बिरामीहरूलाई मैले नै उपचार गर्दाखेरि मेरो बुवाको किडनीको क्यान्सर सर्जरी मैले त्यहीँ गराएको हो, गरेको।
तपाईँले सामुदायिक अस्पतालको कुरा गर्नुभएको छ, सामुदायिक अस्पताल राम्रो काम गरिरहेका छन्, हामीले देखिरहेका छौँ। म फेरि पनि निजी अस्पतालको कुरा जोड्दाखेरि अत्याधिक चर्को उहाँहरूले शुल्क लिनुहुन्छ, होइन? अब कस्तो भने प्रविधिहरूको अनावश्यक प्रयोग गर्नुहुन्छ। तपाईँ अस्पताल जानुभयो भने तपाईँहरूको होल बडी चेकअप गरिदिन्छ, एउटा फेसन जस्तो भएको छ, चाहिने भन्दा नचाहिने चेकअपहरू गरेको पनि हामी पाउँछौँ। यस्ता कुराहरूमा चाहिँ तपाईँले आवाज कतिको उठाउनु भएको छ?
यस्तो कुराहरूमा चाहिँ अलिकति चनाखो पनि हुनुपर्छ। कहिले कहिले चाहिँ नि दुई चारजना मान्छेहरूले चाहिँ नि त्यो स्वास्थ्य सेवालाई चाहिँ नि बिजनेसमा ढाल्न खोज्दाखेरि सबै मान्छेलाई चाहिँ नि सबै संस्थाहरूलाई चाहिँ बिजनेस पनि हेर्नु भएन। त्यहाँ छ कुनै कुनै एनोमालिजहरू, त्यसमा चाहिँ अलिकति चाहिँ नि नीति निर्माताहरूले ध्यान दिनुपर्छ भन्नेमा म पनि छु। तर दोस्रो
हो, कस्तो देखिएको छ भने कमिसन चाहिँ त्यो एम्बुलेन्स चलाउने ड्राइभरबाटै सुरु हुँदो रहेछ। त्यो अस्पतालमा लग्दे बापतको कमिसन, त्यहाँबाट प्रविधिहरूको प्रयोग गर्दै बापतको कमिसन, यति कमिसनको चक्करहरू सबै फेरि बुझाउनु पर्ने चाहिँ सेवाग्राहीहरूले।
त्यो चाहिँ सरासर त्यो चाहिँ बदमासी नै हो, त्यो हुनु हुँदैन, हुँदैन, हुनु हुँदैन।
हाम्रोमा के छ भने 10% मानिसहरूको जुन आम्दानीभन्दा बढी चाहिँ उपचारमा खर्च भइरहेको छ। 4% मानिसहरू उपचार बापतको खर्च गरे बापत उनीहरू चाहिँ गरिबीको रेखामा गइरहेका छन्। यो स्थितिको अन्त्य गर्न के गर्नु पर्ला?
अनि त्यो गर्दा त्यो गाह्रो पनि छैन खास चाहिँ नि। जस्तै 5 वर्ष अगाडि चाहिँ नि हामीले चाहिँ 10वटा कुरा गर्न इच्छाएको थियो, 6वटा कुरा राम्रो भयो, 2वटा कुरा हुन बाँकी छ, 2वटा कुरा राम्रो भएन भनेदेखि त्यो नीति निर्माण गर्ने मान्छेहरू 2 घन्टा जति बसेर चाहिँ त्यो 2वटा नराम्रोलाई चाहिँ कसरी एकमा झार्ने, 5 वर्षपछि त्यो 2वटालाई पनि शून्यमा कसरी झार्ने, त्यो राम्रो हुनुपर्ने कुराहरू चाहिँ बिस्तारै त्यसलाई चाहिँ ट्याली गरेर बिस्तारै लग्यो भने चाहिँ नेपालमा छ नि मेरो विचारमा 10-15 वर्ष अगाडिको कम्पेयर र आजको कम्पेयर गर्दाखेरि चाहिँ नि त्यो गिभन सर्कमस्टान्सेसमा नेपाल जस्तो देशमा चाहिँ नि सबभन्दा संसारमा चाहिँ नि राम्रो मध्ये राम्रोमा नेपाल पर्छ कि सकिन्छ।
राम्रो बनाउन सकिन्छ। अब म केही सहभागी साथीहरूतर्फ आउन चाहन्छु। स्वास्थ्य क्षेत्रका अस्पतालका समस्याहरू अथवा राम्रा कुराहरू बारे केही चासो छन्, गुनासो छन्, केही प्रश्न छन् भने तपाईँहरू राख्न सक्नुहुन्छ। अब म केही सहभागी साथीहरूतर्फ आउन चाहन्छु। स्वास्थ्य क्षेत्रका अस्पतालका समस्याहरू अथवा राम्रा कुराहरू बारे केही चासो छन्, गुनासो छन्, केही प्रश्न छन् भने तपाईँहरू राख्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम रुबी सिटौला। म Kantipur dental college and teaching हस्पिटलबाट। हामीले 4.5 वर्षको एमबिबिएस बिडिएस हाम्रो 7 वर्षमा सकिन्छ। 7 वर्षमा सकेपछि पनि एउटा डक्टरले नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स लिनुपर्छ। त्यो लाइसेन्स लिनेमा हाम्रो 100%मा 47%ले मात्र लाइसेन्स लिइरहेका छन्। 7 वर्ष एमबिबिएस पढेको उनीहरूले हावामा पढेको हो कि विद्यार्थीले पढ्दै पढेन कि 7 वर्ष एमबिबिएस बिडिएस कि त्यो नेपाल मेडिकल काउन्सिलले कोहीसँगै रङ गर्यो कि? अनि हामीले यो स्वास्थ्यमा चाहिँ शून्य भ्रष्टाचार कहिलेबाट देख्न पाउँछौँ?
डाक्टर रोशनले दिनुहुन्छ यसको जवाफ।
नेपाल मेडिकल काउन्सिलको जाँचमा किन फेल हुन्छन् भन्ने प्रश्नको मसँग उत्तर छैन, किन 47% मात्रै पास भयो। तपाईँले 5 वर्ष पढेर आइसक्नु भएपछि पक्कै पनि तपाईँ पास हुनुपर्ने हो र यो जाँच लिनुपर्ने हो होइन भन्ने बहसको विषय होला। तर यो जाँच चाहिँ किन हुनुपर्छ भनेर एकरूपताको लागि सबै ठाउँबाट नेपालमा मात्र एमबिबिएस बिडिएस गर्ने नभएर विभिन्न देशबाट एमबिबिएस बिडिएस गरेर आउने विद्यार्थीहरू भएको कारणले राज्यले अथवा नेपाल मेडिकल काउन्सिलले यो जाँच लिनुपर्ने भन्ने सिस्टम ल्यायो। त्यही भएर यसमा मैले बोल्नुपर्ने कुरा छैन। यो चाहिँ राज्यले जे नियम बनायो र चिकित्सा शिक्षा आयोग अहिले यसमा बढी कन्सर्न छ। अर्को भ्रष्टाचार शून्य र समस्या कहिले समाधान हुन्छ भन्ने पक्षमा यसमा हामी काम अगाडि गरिरहेका छौँ।
पहिलेभन्दा मलाई चाहिँ भन्नुहुन्छ भने धेरै परिष्कृत, धेरै बेटर हुँदै गइरहेछ। कतिपय नीतिगत कुराहरूलाई हामीले चेन्ज गर्न सक्यौँ र स्वास्थ्यकर्मीलाई हेर्ने दृष्टिकोणलाई राज्यले परिवर्तन गर्न सक्यो भने पक्कै पनि आगामी दिनमा चेन्जेस चाहिँ आउँछ।
मेरो नाम चाहिँ लव रावल हो। म अहिले महाराजगञ्ज मेडिकल क्याम्पसमा एमबिबिएस फाइनल इयरमा अध्ययनरत छु। मेरो घर चाहिँ सुदूरपश्चिम अछाम हो। म यो माटोलाई माया गर्ने एउटा चाहिँ सचेत नागरिकको हिसाबले पनि मैले यो एउटा ब्रेन ड्रेनको चाहिँ प्रश्न राख्न खोजेको। म एउटा स्टडी नै मसँग छ। इन्स्टिट्युट अफ मेडिसिनमा पढेका लगभग पछिल्लो 22 ब्याचका लगभग 36.1% ग्रेजुएट चाहिँ अहिले विदेशमा हुनुहुन्छ र यो पछिल्लो समयमा पछिल्लो वर्षहरूमा चाहिँ यो बढेर 53% चाहिँ विद्यार्थीहरू यहाँबाट विदेशिनु पर्ने अवस्था आएको छ त्यो मेडिकल फिल्डका। यो कुरा रोकिएन भने अबको 10 वर्षमा के हुन्छ हाम्रो स्थिति स्वास्थ्य क्षेत्रको?
धन्यवाद। यसको जवाफ लिइहालौँ, फेरि अर्को एकजना सहभागीको गरौँला।
ब्रेन ड्रेनको कुरामा हामी चिन्तित छौँ। त्यही भएर मैले दुइटै चिज अहिले मैले मुख्य के राखेँ भने एउटा दरबन्दी सृजनाको कुरा र यो छिटै हुनुपर्ने, र अर्को सेवा सुविधाको कुरा। जबसम्म यही सेवा सुविधामा मैले कुनै पनि स्वास्थ्यकर्मीलाई चाहिँ यहीँ बस्नु चाहिँ भनेर फोर्स गर्न गाह्रो छ।
अहिले करिब 31,000 चिकित्सकहरू मेडिकल काउन्सिलमा दर्ता हुनुहुन्छ, त्योमध्ये 430 जना चाहिँ छात्रवृत्तिमा पढ्नु हुँदो रहेछ। त्यसको लागि राज्यले 1.5 अर्ब रुपियाँ जति खर्च गर्दो रहेछ र ती पढेका विद्यार्थी चिकित्सक मध्ये धेरै चाहिँ विदेश जाने प्रवृत्ति देखिएको छ। यसलाई रोक्नको लागि के गर्दै हुनुहुन्छ?
त्यही भने मैले जबसम्म हामी दरबन्दी सृजना गरेर उहाँहरूको सेवा सुविधा बढाउन सक्दैनौँ तबसम्म हामी रोक्न सक्दैनौँ। यो गाह्रो छ। हामीले अहिले रोक्यो भने नै नेपाल सरकारको स्वास्थ्यको सेवा धानिदिएको करारको चिकित्सकले हो।
हस्
नमस्कार सम्पूर्णमा, मेरो नाम नोबिना बस्नेत, म चाहिँ शिक्षण अस्पतालमा ब्याचलर अफ नर्सिङ साइन्स चाहिँ पढिरहेको छु। मेरो प्रश्न चाहिँ स्वास्थ्य मन्त्रालयबाट सचिवज्यूलाई, हाम्रो चाहिँ लाखौँ खर्च गरेर पढिरहेको हुन्छौँ होइन, तर त्यस पछाडि चाहिँ कमसेकम गभर्मेन्ट स्केलको गभर्मेन्टले तोकिसकेको छ नि त एउटा स्केल, त्यो अनुसार चाहिँ प्राइभेट होस् अथवा गभर्मेन्टमा काम गरिराख्नु भएको नर्सेसहरूले चाहिँ यो स्केल किन पाइराख्नु भएको छैन भनेर सबैलाई थाहा हुँदा हुँदै पनि यो विषय उठेको त धेरै नै भइसक्यो। म 2073 सालमा पिसिएल नर्सिङ जोइन हुँदाखेरि पनि यही विषयमा छलफल भइरहेको थियो। आज म बिएनएस नर्सिङ पढ्दाखेरि पनि यही छलफल चलिरहेको छ भने यो कुरामा चाहिँ स्वास्थ्य मन्त्रालय अहिलेसम्म किन मौन छ? मैले भनेको चाहिँ अब यो विदेशी नै प्रक्रियालाई रोक्नको लागि, अब मै बिएनएस पढिसके पछाडि रोक्नको लागि चाहिँ मन्त्रालयले के कस्तो पहलहरू गरिरहेको छ त्यो चाहिँ आज प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
नमस्कार, म दिवस तिवारी, काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुलमा एमबिबिएस पढ्दैछु र सबैजना सहभागीले उठाए जस्तै यति धेरै टाइम दिएर अथवा एमबिबिएस पढ्दाखेरि 50 लाख, एमडी सकाउँदा, डिएम सकाउँदा 1.5 करोड 1 करोड हाम्रो जान्छ होइन, र सेवा सुविधा नपाएको कुरा छँदैछ। त्योभन्दा मेन कुरो हामी बेला बेलामा कुटिने गर्छौँ, हामीमाथि हिंसा हुने गर्छ है। र
कसले कुट्ने, किन कुट्ने तपाईँलाई?
पेसेन्ट पार्टीहरूले सामान्य अथवा केही त्रुटि हुँदाखेरि हामी कुटपिटमा परिरहन्छौँ। अस्ति पनि कर्णालीमा बेला बेला कुटियो, कोभिडको बेलामा भेरी अस्पतालमा पनि कुटियो, अस्ति राष्ट्रपतिकै सवारीमा डक्टरहरू कुटिने गर्छ होइन। एउटा टिचरले विद्यार्थी पढाउँछ, ऊ फेल हुन्छ, ऊ कुटिँदैन। लयरले केस हार्छ, ऊ कुटिँदैन होइन। तर डक्टर चाहिँ किन कुटिने त? किनकि बिरामी त अन्तिम स्टेजमा आएर हामी कहाँ आउने हो र हामीले बचाउन नसक्दा चाहिँ हामी कुटिनुपर्छ। र यो समस्यालाई समाधान गरेर विदेश पलायन हुने डक्टरहरूलाई चाहिँ कहिले रोकिन्छ, त्यो कुरा चाहिँ मेरो जिज्ञासा।
हस्, धन्यवाद। अर्को सहभागी पनि लिइहालौँ।
नमस्ते, मेरो नाम विपना कण्डेल, म Central Department of Public Health Institute of मेडिसिनको विद्यार्थी। Prevention is better than cure भन्ने कुरा त हामीले धेरै नै सुन्छौँ होइन, तर यो कुरा चाहिँ लागु नै हुँदैन। म्याम बोलिराख्दाखेरि चाहिँ मलाई कस्तो भएको थियो भने म कतिखेर उठेर मेरो प्रश्न राखौँ जस्तो चाहिँ भएको थियो। किनभने चाहिँ हामी इन्स्टिट्युसनल लेभलमै पब्लिक हेल्थलाई प्रायोरिटाइज गरेर पढिँदैन भने चाहिँ सोसाइटीमा मान्छेले चाहिँ पब्लिक हेल्थलाई प्रायोरिटाइज गरेर अगाडि बढोस् भन्ने कुरा चाहिँ त्यो परको थिङ्किङको कुरा भयो होइन। अनि त्यसपछि हजुरहरूले यही प्यानलमा कुरा गर्दै गर्दाखेरि डक्टर नर्स काउन्टडाउन हुन्छ, पब्लिक हेल्थ किन काउन्टडाउन हुँदैन त नि? बाहिरपट्टि कस्तो हुन्छ अरे भने हामीलाई म्यामले पढाउँदा भन्नुहुन्छ पब्लिक हेल्थको यति धेरै प्रायोरिटाइज भएर यति धेरै इम्प्लिमेन्टेसन भएको छ कि क्लिनिकलमा डक्टरहरू थिम चाहिँ पेसेन्ट नआएर डक्टरहरू रिसर्च गर्नु परिराखेको छ अरे के, तर हाम्रो नेपालमा त्यो छ त? म यो प्रश्न राख्न चाहन्छु।
धन्यवाद। म अब डाक्टर अरुणा उप्रेतीजीतर्फ आउन चाहन्छु। अघि तपाईँले आफैले पनि उल्लेख गर्नुभएको थियो जनस्वास्थ्यको विषय हाम्रो प्राथमिकतामा परेन भनेर। जनस्वास्थ्यलाई प्राथमिकतामा राख्नको लागि सरकारले के गरिदिनुपर्छ, राज्यले के गरिदिनुपर्छ?
सबभन्दा पहिला त राज्य स्वास्थ्य मन्त्रालयले र नेताहरूले बुझ्नुपर्छ कि जनस्वास्थ्य भनेको एउटा महत्त्वपूर्ण मुद्दा हो स्वास्थ्यको भनेर। र उदाहरणको लागि अहिले हामी नेपालमा नसर्ने रोगहरूको एकदम बिगबिगी बढेको छ। त्यो नसर्ने रोगहरू स्वास्थ्य चौकीमै त्यो नसर्ने रोगहरूका प्रिभेन्सन गर्न सकियो भने त त्यो अस्पताल आउनै पर्दैन, होइन? अनि होइन
पक्कै पनि अहिले लागेका रोगमध्ये 71% नसर्ने रोगहरू तथ्याङ्क रहेछ।
हो, स्वस्थ जीवनशैली, अस्वास्थ्यकर खानेकुरा, होइन, एकदम मानसिक तनाव, सबै कुराहरूको एकुमुलेसन भएर भयो। भनेपछि यो अस्वस्थ जीवनशैलीलाई कम गर्नलाई, अस्वस्थ जीवनशैलीलाई स्वस्थ जीवनशैली बनाउन के गर्नुपर्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालयले एकदमसित आम सञ्चारमा दियो भने सक्छ। उदाहरणको लागि स्वास्थ्य मन्त्रालयले गरेका दुईटा तिनवटा राम्रा राम्रा कामहरू, पहिला म 36 वर्ष अगाडि महिलाहरू टिटानस धनुषटङ्कार भएर मर्ने महिलाहरूको सङ्ख्या थियो होइन, तर अहिले नेपालमा धनुषटङ्कार भएर मर्ने महिलाहरू छैन, किनभने एकदमसित सबैजनालाई धनुषटङ्कार विरुद्ध सुई दिएको छ। पहिला पोलियोको बच्चाहरू कति देखिन्थ्यो, पोलियोले भ्याक्सिनेसन नभएर कति ठाउँ ठाउँहरूमा समस्या परेको थियो। अहिले पोलियो सबै ठाउँमा पोलियो भ्याक्सिनेसन भएर अहिले नेपालमा पोलियो कुनै बच्चाको सङ्ख्या मात्रै लाग्यो भने पनि राष्ट्रिय समाचार बन्छ। भनेपछि सरकारले आम सञ्चारबाट बारम्बार बोलेको हुनाले भएको हो नि। त्यस्तै प्रकारले जनस्वास्थ्यको मुद्दालाई, प्रिभेन्सनको मुद्दालाई, रोकथामको मुद्दालाई स्वास्थ्य मन्त्रालयले बारम्बार बोल्यो भने जनताले सुन्छन्।
हस्, र सहभागीले उठाउनु भएको एउटा महत्त्वपूर्ण प्रश्न, कर्णालीदेखि दुर्गम भेगदेखि काठमाडौँसम्म चिकित्सकहरू असुरक्षित छन्, उपचार गरे बापत उनीहरूले चाहिँ के हुन्छ, भोलि अस्पतालबाट बाहिर निस्किँदा के हुन्छ, अस्पतालभित्रै आफ्नै कार्यकक्षमा के हुन्छ भनेर चिन्ता लिनुपर्ने अवस्था छ। यसको अन्त्य गर्न चाहिँ के गर्नु पर्ला?
त्यो राम्रो होइन। त्यसको लागि चाहिँ तपाईँले नै चाहिँ सत्य तथ्य के हो त्यो चाहिँ उजागर गरिदिनुहोस्, अलिकति एजुकेट गरिदिनुहोस्, काम मिल्छ। यहाँ एक्सट्रिम छ, त्यसलाई पनि एडजस्ट त गर्नै पर्छ, त्यो हुनु हुँदैन। एकजना चिकित्सकले चाहिँ बिरामीको चाहिँ स्वास्थ्यमा ध्यान दिने कि उनी कुटिन्छ कि फेल अलिकति मिस्टेक भएर भनेर त्यसरी चाहिँ सोचेर काम गर्नु मिलेन। यो त पार्ट त्यो भयो। दोस्रो अर्को चाहिँ नानीको यहाँ अलिकति समय सापेक्ष बनाउन नसकेको पोलिटिक्समै हो, फेरि यो पोलिसी मेकरहरूमै हो। जस्तै density of population, public health concentrated चाहिँ नि संसारमा सबभन्दा ठुल्ठुलो सिटीहरूमा गयो भने चाहिँ काठमाडौँ पनि एउटा सिटी हुनसक्छ जहाँ चाहिँ पब्लिक हेल्थ एक्सपर्टहरू चाहिँ सबभन्दा बढी कन्सन्ट्रेटेड छ। तर के काठमाडौँ सिटी जहाँ चाहिँ 25 देखि 30 लाख मान्छेको बसोबास छ भन्छ, त्यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ पब्लिक टोयलेट जहाँ चाहिँ ढुक्कसँग रनिङ वाटर अलिकति साबुन भएको कुनै ठाउँ छ, त्यो चाहिँ यो धेरै कुराहरू चाहिँ नपुग्छ तर पुग गर्न सकिन्छ।
हस् हस्, धन्यवाद। म सचिवज्यूकोमा अन्त्यमा आउन चाहन्छु। एउटा तथ्याङ्कले के भन्छ भने काठमाडौँ आउने 70 देखि 75% बिरामीहरू काठमाडौँ आउनै नपर्ने खालको बिरामीहरू पनि छन्। यदि प्रादेशिक अस्पतालहरू, जिल्ला अस्पतालहरू राम्रो हुने हो भने, त्यहाँ जनशक्ति, चिकित्सक, स्वास्थ्यकर्मीहरू हुने हो भने, सामान्य उपकरणहरू हुने हो भने आउनै नपर्ने खालका छन् भनिन्छ। यस्तो अवस्था कहिले आउला?
अहिले मैले पहिले दुइटै चिजको उत्तर दिन्छु। एउटा हामी पब्लिक हेल्थको पोइन्टमा आधारभूत स्वास्थ्य केन्द्र भनेको नै पब्लिक हेल्थ पोइन्ट हो, जुन वडा लेभलको हाम्रो कार्यक्रम हो। अहिले हामीले त्यसलाई अस्पताल बनाउन खोज्यौँ, गलत हो। अस्पताल हाम्रो स्थानीय तहमा हुनुपर्छ भन्ने मान्यता हो नेपाल सरकारको। त्यही भएर आधारभूत स्वास्थ्य केन्द्र वडामा के हुनुपर्ने भन्दा वडामा पब्लिक हेल्थको काम मात्रै हुने हो। क्लियर हुनुहोस् है यसमा। हाम्रो नीतिले त्यो बोल्छ, तर ती नीति बिगार्ने हाम्रो साथीभाइहरूले त्यसलाई परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, जुन हामी कदापि मान्न तयार छैनौँ। र त्यो सेवा फ्री कहाँ हुन्छ त भन्दा आधारभूत सेवा वडा लेभलमा मात्रै फ्री हो, त्यसपछिको सेवामा तपाईँले पैसा तिर्नुपर्छ, राज्यको होस् प्राइभेट होस्। तर राज्यले त्यसलाई इन्सुरेन्समा लान खोजिरहेको छ। यदि त्यो सेवालाई हामीले इन्सुरेन्समा लग्यौँ भने out of the pocket expenditure per व्यक्तिको कम हुँदै जान्छ र सकेसम्म हुँदैन भन्ने हो। इन्सुरेन्स परिष्कृत छैन, त्यो बनाउनुपर्छ, हामी त्यसमा लागेका छौँ। इन्सुरेन्स इन्डिपेन्डेन्ट भएको हुनाले स्वास्थ्य मन्त्रालयले नि माथि हात राख्ने ठाउँ पाएको छैन। यसलाई कसरी समन्वय गरेर जाने हो, आगामी मन्त्री परिषद मन्त्रीज्यू आउने बित्तिकै हामी त्यसलाई अझै परिष्कृत गर्दै लैजान्छौँ। दोस्रो पोइन्ट। अर्को नर्सिङको कुरा गर्नुभयो तपाईँले। नर्सिङको कुरामा हामी चिन्तित छौँ, हामी बारम्बार न्यानसँग बसेका छौँ, बारम्बार नर्सिङ काउन्सिलसँग बसेका छौँ। तपाईँको बेसिक मिनिमम स्यालेरीमा तपाईँले सही गर्न भएन, तपाईँ पनि जानु भएन नि। तपाईँ नर्स गएर चाहिँ सही गरेर आउनुहुन्छ, 12,000 दिए पनि तपाईँ खानुहुन्छ, किनभने जागिरै छैन, यही भए नि खान्छु भन्नुहुन्छ। भने यसमा दोष दुइटै पक्षको छ। म खान्न भनेर एज अ होल सबै नर्सले भन्न सक्नुभयो भने तपाईँहरूको बेसिक स्यालेरी 28,000 हुन्छ, तर यदि तपाईँले त्यो भन्न सक्नुभयो भने त्यो हुँदैन। र त्यो शोषणलाई हामीले केही नगरे होइन, हामी मौन बसेका छैनौँ। हामीले प्रत्येक प्रदेश र स्थानीय तहलाई अस्पताललाई स्वीकृति दिँदाखेरि नर्सिङको म्यान पावरलाई तलब भत्ता के गरी खुवाएको छ, ब्याङ्किङ स्टेटमेन्ट हेर्नुहोस् भनेर पनि भनेको छौँ।
र अन्तिममा मैले विकासजीको प्रश्नको उत्तर दिँदाखेरि के भने नि, अहिलेको गत 2 वर्षको ट्रेन्ड हेर्नुभयो भने तपाईँले काठमाडौँ आउने प्राइभेट हस्पिटलमा आउने, प्राइभेट हस्पिटलको एकचोटि फेरि ऊ गरौँ, टोटल नम्बर अफ बिरामीहरू प्राइभेट हस्पिटलमा केही न केही कम भएको छ।
हजुर,
यो किन भन्दाखेरि सामुदायिक मेडिकल कलेज र राज्यका अस्पतालहरू केही सुधार भएर बाहिरबाट भित्र आउने चलन कम भएको छ। तर के छ भने भित्र कस्तो व्यक्तिहरू आइरहनु भएको छ भने जोसँग पैसा छ, जो रिकन्सल्टेसन गर्न चाहनुहुन्छ, जो चाहिँ मेरो यो होइन होला, अझै पनि हामी हाम्रो सेवाप्रति विश्वसनीय छैनौँ, जनकपुरको अस्पतालमा देखायो भने यहाँ त जान्दैनन् डाक्टरले भन्ने अझै पनि हाम्रो धेरै पेइङ क्यापेसिटीका मान्छेहरूलाई त्यो प्रब्लम भएको हुनाले अब के गर्नु पऱ्यो भने यो स्वास्थ्य सेवा भ्यालीभित्र दिने र बाहिर दिने पनि एउटै हो भन्ने जबसम्म हामी यसलाई विकास गर्न सक्दैनौँ, जबसम्म हामीले यो संरचना स्थानीय तहले तपाईँले भने जस्तै स्थानीय तह प्रदेशको अस्पतालहरूले आफ्नै ओनरसिपमा त्यो चाहिँ पद्धतिलाई जबसम्म हामी बढाउन सक्दैनौँ तबसम्म तपाईँले भने प्रश्नको उत्तर मसँग नहोला। तर यो विकास भइरहेको छ, पहिलेभन्दा केही न केही फरक परेको छ।
हस्, धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य क्षेत्रको विकृति र यसको समाधानको सरोकारका विषयमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।